Nepal Idol.
Hello friends, my name is Dhiraj Kumar Rauniyar. I have come from Murli Nayatol. Okay, and everybody says me to that I sing well, so I give the audition. I came in the Visa Hotel. Okay, and I want to be a perfect singer of Nepal Idol. There are 4 members in my family. They are my father, my mother, and a brother, and it's me. Okay, my mother is a teacher. I am also a teacher.
आउनुहोस् आउनुहोस्, नमस्ते।
आउनुहोस्।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
सबैजनालाई मेरो तर्फबाट नमस्ते। Same to you.
तपाईँको शुभ नाम भन्नुहोस्।
My name is Dhiraj Kumar Rauniyar. I have come from Murli Nayatol.
के सुनाउनुहुन्छ त आज हामीलाई?
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि,
आहा, पुग्यो पुग्यो यो। अर्को सुनाउनुहोस् न, अर्को सुनाउनुहोस्।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
अरे वाह धीरजजी, तपाईँको स्टाइल गजब छ है तपाईँको।
कुमार सानुको फ्यान हुनुपर्छ तपाईँ, हो?
Yes, I'm the greatest fan of Kumar Sanu and Sonu Nigam. And your face looks like Kumar Sanu.
Oh my God, no dai, you look like Kumar Sanu.
Yes. Yes, sir.
तिमी के बिजनेस गर्छौ?
होइन, I teach the students.
Student हो?
Yes.
के पढाउँछौ?
Maths, English.
Math है?
Yes.
मेरो विचारमा तिम्रो हिसाब किताब अलिकति म्युजिकमा मिलेको छैन है। म चाहिँ नि तिमीलाई नेक्स्ट टाइम पर्खन्छु।
मेरो तर्फबाट पनि यसपालिलाई no.
Okay, okay. Okay, no problem.
गाउँदै गर्नु होला है।
Okay.
Thank you, thank you
Thank
Thank you.
Dhirajji.
you Dhiraj.
Okay. Have a good day.
नमस्ते,
नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो जन्नत खान।
जन्नत खान।
तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरे हौ, जहिलेसम्म संसारमा रहन्छन् हम तुम टाढा, तिम्रो प्रियसी म सदा।
टाढा। हम तुम टाढा।
अरे वाह जन्नत, तिम्रो अदा।
चुलबुली चुलबुली, घरमा चुलबुली भन्दैन तिमीलाई? भन्छ।
म्याम, म भोजपुरी गाना गाउन सक्छु?
गाउ न, गाउ न, गाउ न।
ल बल्ल पो कुरा गर्यो तिमीले।
अरे वाह, अरे वाह,
ऐसे हाँ ऐसे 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 हाँ ऐसे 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 लागता गरमिया धैया हवा देसे खोजता, हे लागता गरमिया धैया हवा देसे खोजता, ए राजालाई त मोडल विदेशी लहँगा ऐसे खोजता।
मलाई तिम्रो मन पर्यो, तिमीलाई पनि मन पर्यो है।
म्यामलाई थाहा छ लहँगा ऐसे ऐसे स्टेप गर्छु त्यहाँ।
मैले लेहेङ्गा भनेको बुझेँ नि त।
म्याम ठ्याक्कै यसो यसो गर्नु।
है, यस्तै छ गीतमा पनि।
हो,
अँ म्याम सेमै छ।
तिमी सबैलाई यसै रमाइलो गराउँछौ होला है जहिले पनि।
म्याम सर दुनियाँ सर लाइफमा धेरै दुःख काटेछु, धेरै काट्दै
म्याम
धेरै दुःख काटेछौ तिमीले,
काट्दै काट्दै काट्दै
अहिलेदेखि धेरै दुख काटिसक्यो।
काटिसकेको छु, धेरै काटेछु लाइफमा, धेरै काटेछु,
लाइफमा धेरै दुःख काट्यो
धेरै दुःख काट्यो। जान्छु बुवानिर त बुवा 10 रुपियाँ जति 5 रुपियाँ जति लुकाएर लुकाएर दिन्छ, यति मनमा दुःख लाग्छ, लुकाएर दिन्छ मलाई। घरको बाहिर बाहिरबाट माथि माथिबाट मेरो बहिनीहरू झाँक्छ कि अलिकति ज्यादा नदोस् त्यसलाई।
ए भर्खरै हाँसिरहेको थियो, भर्खरै
तैँले पनि धेरै।
है।
तिमी हाँस त तिमी रोएको एउटा पनि राम्रो देख्दैन।
एउटा राम्रो देख्दैन।
अघि यस्तो स्विट देखेको मान्छे अहिले त पुरा के जस्तो देख्यो तिमीलाई अब।
तिमीलाई मोडलिङ मनपर्छ?
मोडलिङ धेरै राम्रो लाग्छ मलाई।
अरे
किन थाहा छ? किनभने तिम्रो बडी स्ट्रक्चर, तिम्रो फेस कट, तिम्रो हाइट, तिमी सिङ्गिङ भन्दा मोडलिङ ट्राई गर न, मेरो सजेसन।
म्याम घाममा तपाईँ हेर्नुहुन्छ भागिहाल्नुहुन्छ मलाई हेरेर, एकदम काली काली
हो र?
त्यस्तो हुँदैन, मलाई हेरेर थाहा भइसक्यो।
भागिहाल्नुहुन्छ तपाईँ हेरेर, घाममा हेरेर एकदम मुख यो भएर कोही हेरिरहेको थिएन, म को नि झ्याउ एकदम मुख सास सुकेर अचार जस्तो भइहालेछ।
तिमी होइन, तिमी कति वर्ष भयो
म म्याम मेरो बुवाले आउनुभएको थियो, म मामासित मिलेर मेरो नाम उमेर 4 साल बढाउनु भएछ बिहे गर्नको लागि।
तिम्रो बिहा भइसक्यो?
होइन, 4 साल बढाएर लेख्नु भएको थियो।
बिहा गर्नलाई? 4 साल।
मामाले आएर चढाउनु भएको थियो बेटीको नारा के के चाहिँ बेटी भाग्छ कता है हो चाहिँ हो चाहिँ मेरो मम्मीलाई हेरेर कि छोडिदिएछु नि कहीँ त्यो पनि त्यस्तै नभयो। त्यसलाई 4 साल मेरो उमेर बढाएर त्यसमा जास्मिन परवीन राखेर, मेरो ओरिजिनल नाम जन्नत खान हो, त्यसमा जास्मिन परवीन गरेर तरै पनि कसरी पनि मेरो मम्मीले थाना पुलिस गरेर रोकाएछ। न त मेरो मेरो अहिले ओरिजिनल मेरो उमेर भइरहेछ 17 वर्ष भइरहेछ।
कति वर्षको पुग्यो तिमी त्यसो भए?
छ नि एउटा मनिर मेरो मम्मी भनेछ अहिले बाहिर बसेछ, म बोलाउन पनि सक्छु। मेरो मम्मीले भनेको बाबु ये चान्स भए मैं दिखा दे तू जितना तोर उमर बितल बान हमें दिखा दे।
तूने दिखा दिया।
त बोलाओ अम्मी के, बोलाओ
यस्तो
ल आमालाई बोलाउ, ल बोलाउ
बोलाओ अम्मी के।
बोलाउ।
अँ
बोलाउ बोलाउ ल। नमस्ते।
नमस्ते।
ओहो
उता त्यहाँ निलो उसमा ऊ बल्ल 17 वर्षको पुग्यो। मेरो लास्ट चान्स हो, लास्ट चान्स भन्दैछ कि उसले। अनि मैले उसलाई के भनेको भने तिम्रो लास्ट चान्स होइन, तिम्रो चान्स त बल्ल सुरु भयो अब, होइन? अनि उसलाई मोडलिङमा इन्ट्रेस्ट छ, मोडलिङमा धेरै राम्रो करियर पनि बनाउन सक्छ। ऊ हेर्दा पनि अग्लो छ, अनुहार पनि राम्रो छ, हँसिलो छ, हिल पनि ठिक छ।
म्याम हिल लाएर हिल लाएर
तिम्रो राम्रो छ, मैले देखेरै फिल गरिसकेँ।
अनि मैले अघि उसले भनेको बुझेन कि तिम्रो 4 वर्ष उमेर बढ्यो भने के तिम्रो बिहा गर्न मन लागेको हो?
बडा
मेरो बुवाले नि अर्को जुन आइमाई लिएर उहाँको 9 बच्चा छ, 9वटा बच्चा, म एउटै छु।
9वटा हो र?
अनि उहाँको 9वटा मतलब छोराछोरी 4वटा, अरू 5वटा मतलब छोरी 6 5वटा 4वटा भएन 5वटा कितना भर्खर जब जान्छु नि तब मेरो अर्को मम्मीले 9वटा।
हामीलाई चाहिँ के लाग्छ भने ऊ धेरै माथि पुग्छ, अनि धेरै माथि पुग्छ, उसले संसारलाई हँसाउँछ, नचाउँछ, भन्नुहोस् न, सबैलाई रमाइलो गर्छ। तर अहिलेलाई चाहिँ यो उसको यसमा चाहिँ प्र्याक्टिस पुगेको छैन। उसको अहिले हामीले देख्दाखेरि सिङ्गिङ भन्दा पनि अझ मोडलिङतिर लाग्यो भने राम्रो हुन्छ। उहाँलाई जे मनपर्छ त्यो गराइदिनुहोस्, सिङ्गिङ भन्दा पनि उसको उतापट्टि करियर राम्रो छ।
अर्को वर्ष आऊ भन्न चाहन्छु म चाहिँ खास। अहिलेलाई चाहिँ पुगेन, प्र्याक्टिस नै पुगेन, तर तिमीमा सम्भावना छ
मेरो साइडबाट पनि त्यही हो, मेरो साइडबाट पनि त्यही हो।
Thank you.
ल thank you
है।
Thank you.
so much.
हाँस्दै जाने ल, हाँस्दै जाने ल,
एकदम रमाइलो गर्यो।
अर्कोचोटि ट्राई।
ए
हो। नमस्ते
नमस्ते, के नाम हो?
पवन मिश्रा, पवन कुमार मिश्रा।
पवनजी, के गाउनुहुन्छ सुनाउनुहोस् न।
ल ल भन्नु भन्नुहोस्।
पिएर न
पिउँदिनँ पिउँदिनँ
पिउँदिन
भन्दा भन्दै
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलायो साथीले।
के पिलायो? के पिलायो?
सर
के पिलायो?
रक्सी सर.
रक्सी?
Yes sir.
रक्सी पनि खान्छौ तिमी?
No sir.
हो र?
No sir.
अनि किन गएको त यो?
सर अर्को नपाई गाइदिउँ।
गाइदिनु।
ल गाउनुहोस् गाउनुहोस्। आज त अहिलेसम्म।
आषाढ महिनामा पानी परुझाउने, एक्लो यो मेरो मन कसरी चुराउने, नौडारा पारी छ कम्पनी सहर।
अनि
ला त्यसपछि
म त रिसाउँछु बोल्दै बोल्दैमा।
मेरो खुसी जस्तो समय होस्, भएनौँ हामी दुखी।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
यो मुस्किलै छ जस्तो।
धेरै नारी।
माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिनँ।
कुन मन्दिरमा जान्छौ यात्री?
यति हो। Thank you.
अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ।
पागल बनायो प्रिय यो दिल हरेर पागल।
सम्झिँदै हुनुहुन्छ गीत तपाईँ?
मेरो स्वर राम्रो छ भन्ने सोच राख्ने जो कोही पनि आइडलमा आउन सक्छन्।
मायाको सम्बन्ध चोडिएको तार।
तारको गीत गाउनुभएछ त तपाईँलाई पनि करेन्ट लागेको त होइन है?
स्वर मन पर्यो भने जजहरूले गोल्डेन टिकट दिन्छन् र गाउनेहरू खुसी हुन्छन्, हाँस्छन्। तर स्वर बाहेक अरू ठिक छ भने जजहरू रमाउँछन्, साथमा दर्शक पनि।
मैले पनि हैन मेरा आँखाहरूले।
Hello friends, my name is Dhiraj Kumar Rauniyar. I have come from Moli Nayatol. Okay, and everybody says me to that I sing well, so I give the audition. I came in the Visa Hotel. Okay, and I want to be a perfect singer of Nepal Idol. There are 4 members in my family. They are my father, my mother, and a brother, and it's me. Okay, my mother is a teacher. I am also a teacher.
आउनुहोस् आउनुहोस्, नमस्ते।
नमस्ते हजुर।
नमस्ते।
सबैजनालाई मेरो तर्फबाट नमस्ते।
तपाईँको शुभ नाम भन्नुहोस्।
My name is Dhiraj Kumar Rauniyar. I have come from Muli Nayatol.
के सुनाउनुहुन्छ त आज हामीलाई?
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि।
आहा, पुग्यो पुग्यो, यो अर्को सुनाउनुहोस् न, अर्को सुनाउनुहोस्।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
जी, तपाईँको स्टाइल गजब छ है।
कुमार सानुको फ्यान हुनुपर्छ तपाईँ।
Yes, I'm the greatest fan of Kumar Sanu and Sonu Nigam. And your face looks like Kumar Sanu.
Oh my God, no dai, you look like Kumar Sanu.
तिमी के बिजनेस गर्छौ?
होइन, I teach the students.
Student हो?
Yes.
के पढाउँछौ?
Maths, English.
है?
Yes.
मेरो विचारमा तिम्रो हिसाब किताब अलिकति म्युजिकमा मिलेको छैन है। म चाहिँ नि तिमीलाई नेक्स्ट टाइम पर्खन्छु।
मेरो तर्फबाट पनि यसपालिलाई नो।
Okay.
गाउँदै गर्नु होला है।
Okay.
Thank you, thank you.
Thank you Dhiraj.
Have a good day.
का कर प्रैक्टिस करके अगले साल आए के पड़ी, ठीक बा? बढ़िया बोला ताड़ी।
सुनाओ सुनाओ। बिहा भयो तपाईँको?
No sir.
भएको छैन?
ए, छिटो बोल रहा होला।
छैन सर।
छैन?
छैन म्याम।
गर्लफ्रेन्ड छ?
No ma'am.
No ma'am.
साली कमला बिमला त पहिला गई दोकान सम्हाला।
My God, यस्तो आवाज त सुनेको थिएन। को हो मेरो पछाडि कुरा नकाट्ने ल।
ए इन्दिरा, केही छैन कि, केही छैन कि, केही भएकै छैन कि।
इन्दिराको इनर्जी खुलेरै प्रस्फुटन हुँदैछ।
म स्वयम्भू जान्छु, ऊ चाहिँ दक्षिणकाली नै जान्छु।
इनर्जीकै रफ्तारमा मन्दिर निर्धारणदेखि केही प्रयोग पनि हुँदैछ।
भरे फेरि एकान्तमा रुनु त।
Hello friends, my name is Dhiraj Kumar Rauniyar. I have come from Moli Nayatol. Okay, and everybody says me to that I sing well, so I give the audition. I came in the Visa Hotel. Okay, and I want to be a perfect singer of Nepal Idol. There are 4 members in my family. They are my father, my mother, and a brother, And it's me. Okay. My mother is a teacher. I am also a teacher.
आउनुहोस् आउनुहोस्, नमस्ते।
आउनुहोस्।
नमस्ते हजुर, नमस्ते सबैजनालाई मेरो तर्फबाट नमस्ते।
नमस्ते।
Same to you.
तपाईँको शुभ नाम भन्नुहोस्।
My name is Dhiraj Kumar Rauniyar. I have come from Murli Nayatol.
के सुनाउनुहुन्छ त आज हामीलाई?
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि,
आहा, पुग्यो पुग्यो यो। अर्को सुनाउनुहोस् न, अर्को सुनाउनुहोस्।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
अरे वाह धीरजजी, तपाईँको स्टाइल गजब छ है तपाईँको।
कुमार सानुको फ्यान हुनुपर्छ तपाईँ हो?
Yes, I'm the greatest fan of Kumar Sanu and Sonu Nigam. And your face looks like Kumar Sanu.
Oh my God, no dai, you look like Kumar Sanu.
Yes. Yes, sir.
तिमी के बिजनेस गर्छौ?
होइन, I teach the students.
Student हो?
Yes.
के पढाउँछौ?
Maths, English.
Math है?
Yes.
मेरो विचारमा तिम्रो हिसाब किताब अलिकति म्युजिकमा मिलेको छैन है। म चाहिँ नि तिमीलाई नेक्स्ट टाइम पर्खन्छु।
मेरो तर्फबाट पनि यसपालिलाई नो।
Okay, okay. Okay, no problem.
गाउँदै गर्नु होला है।
Okay.
Thank you, thank you
Thank
Thank you.
Dhiraj.
you Dhiraj.
Okay. Have a good day.
नमस्ते।
नमस्ते, के नाम हो?
पवन मिश्रा, पवन कुमार मिश्रा।
पवनजी, के गाउनुहुन्छ सुनाउनुहोस् न।
ल ल ल, भन्नुहोस् भन्नुहोस्।
पिएर न
पिउँदिनँ पिउँदिनँ
पिउँदिन
भन्दा भन्दै
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलायो साथीले।
के पिलायो? के पिलायो?
सर,
के पिलायो?
रक्सी सर।
रक्सी?
Yes sir.
रक्सी पनि खान्छौ तिमी?
No sir.
हो र?
No sir.
अनि किन गएको त यो?
सर, अर्को नपाई गाइदिउँ।
गाइदिनुहोस् न।
ल गाउनुहोस् गाउनुहोस्, आज त अहिलेसम्म।
आषाढ महिनामा पानी पैरुझाउने, एक्लो यो मेरो मन कसरी चुराउने, नौडारा पारी छ कम्पनी सहर।
अनि बिहा भयो तपाईँको?
ला त्यसपछि
नो सर।
भएको छैन?
ए झुटो बोलेर होला।
छैन सर, छैन म्याम।
छैन? ए
गर्लफ्रेन्ड छ?
No ma'am.
No ma'am.
मेरो स्वर राम्रो छ भन्ने सोच राख्ने जो कोही पनि आइडलमा आउन सक्छन्।
मायाको सम्बन्ध चोडिएको तार।
तारको गीत गाउनुभएछ त तपाईँलाई पनि करेन्ट लागेको त होइन है?
स्वर मन पर्यो भने जजहरूले गोल्डेन टिकट दिन्छन् र गाउनेहरू खुसी हुन्छन्, हाँस्छन्।
तिमीले त होइन तिम्रा भाषाहरूले मेरो मुटु छोएका छन्।
तर स्वर बाहेक अरू ठिक छ भने जजहरू रमाउँछन्, साथमा दर्शक पनि।
मैले पनि होइन मेरा आँखाहरूले।
त रिसाउँछु बोल्दै बोल्दैन।
मेरो खुसी जस्तो समय होस्, भएनौँ हामी दुखी।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
यो मुस्किलै छ जस्तो छ।
धेरै नारी
माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिन।
कुन मन्दिरमा जान्छौ यात्री।
यति हो? Thank you.
अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ।
पागल बनायो प्रिय यो दिल हरेर पागल।
सम्झिँदै हुनुहुन्छ गीत तपाईँ?
लायो म त मरे मरे तिम्रै लागि मरे।
हामी पनि झन्डै मरेको।
यो विराटनगरबाट होइन?
हजुर।
विराटनगरको इज्जत लिन्छु भनेर आएको कि क्या हो तिमी?
अर्को सुनौ न, अर्को सुनौ।
नमुना बनाइदियौ पागल प्रेमीको।
तर यो गीत चाहिँ ठ्याक्कै मिलेको के।
नेक्स्ट।
गोरी सुन रे गोरी सुन रे गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचु रे।
नेक्स्ट।
गोरी सुन रे गोरी
सागर होइन?
अह अह सुन्दिनँ म।
सुन रे गोरी सुन रे।
सुन गरी
नै नै।
त्यो तिमीले गाउँदाखेरि को कोले मन पराउँछ ल भन मलाई एउटा लिस्ट देऊ त।
म
एकजना काली प्रसाद बास्कोटा भयो ल, पाँचजना मान्छे भन।
मलाई तिमीले गाएको एकदम मनपर्छ। तिमी अर्को पनि गाउ न प्लिज।
अरू
यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर अब कसरी थामु भन, बगिने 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 बगिरहेछ यो आँसु तिमीलाई सम्झेर।
सागर तिमी पनि बग प्लिज, उतैतिर बग।
यो तिमीलाई हाम्रो काली प्रसादजीले नेपाल आइडलको यसो प्रचार भएपछि सबभन्दा किन आउनु मन लाग्यो?
सुन्थ्यो
सर मलाई अझै सुन्ने मन लागिरहेको छ।
होइन, किन आउनु मन लाग्यो भन् त?
सर, एक त मलाई म्युजिकमा धेरै रुचि थियो
थाहा छ तपाईँले म्युजिकमा रुचि भन्दा बेसी तपाईँले त्यो गाडीको लोभले आएको जस्तो पो लाग्यो मलाई त।
हो, मलाई पनि त्यस्तै लाग्यो।
हो,
है।
यस्तो सुनाउनुहोस् कि दुईजनाको मन पग्लेछ। अब सुनाउनुहोस् सुनाउनुहोस्, तपाईँलाई सपोर्ट गर्ने म एउटा मात्रै छु। हेर्नुहोस् है, यहाँ उहाँहरूको कुरा नसुन्नुहोस्, अर्को गीत सुनाउनुहोस्।
मलाई चाहिँ गाडीको लोभले मात्र आइरहेको जस्तो लाग्यो।
सुनाउनुहोस् तपाईँलाई अर्को नेपाली गीत कुन आउँछ?
अन्त 20 लाख रुपियाँ पनि त छ नि, 20 लाख पनि छ, त्यही भएर होला जस्तो लाग्यो।
20 लाख पनि छ फेरि।
उहाँले जित्न सक्नुहुन्छ।
अब तपाईँहरूको जे इच्छा छ त्यही मन्जुर,
सागर मैले यत्रो गाउन लगाएँ, कुनै बेला त राम्रो गाउनुहुन्छ होला भनेर हो खास।
सागर
तपाईँको साथीभाइले तपाईँले राम्रो गाउँछ भन्यो भने तपाईँ भ्रममा नपर्नुहोस्।
अनि कालीजीले भने पनि भ्रममा नपर्नु। तिमीलाई अरू के के गर्न आउँछ गाउनु बाहेक?
अरू केही आउँदैन।
अरू केही आउँदैन?
गाउनु पनि यस्तो आउँछ।
त्यसमै त तिमीले राम्रै गाएको।
सक्दिन म तिमी बिना, सक्दिन म एक पल जिउन, हो एक पल जिउन।
म पनि सक्दिनँ।
म नि सक्दिनँ।
अर्को सर एउटा।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै।
मेरो मनमा तिमीलाई नै जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। जाऊ टाढा नजाऊ टाढा नजाऊ टाढा हो।
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हौ, पवित्र गङ्गा हौ।
वाह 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 वाह।
Only this much, sir.